अनुरागी साथीहरू, हामीले एउटा एकदमै सुखद क्षण भोग्यौँ, योजनाका दृष्टिले अत्यन्तै दुःखद क्षण पनि भोग्यौँ। हामीले यो कार्यक्रम गर्नका निम्ति सर्वशान्ति माध्यमिक विद्यालयमा बैठक बसेका थियौँ। म यो संस्थाको सल्लाहकार छु। सर्वशान्ति माध्यमिक विद्यालयको उपस्थिति छैन, साहित्यिक हिसाबले एक राष्ट्रको उपस्थिति छ, विद्यालयको उपस्थिति छैन। यो दुःखद पक्ष।
कहाँ लाग्ने?
अब आगामी दिनमा हामीले के गर्नु पर्यो भन्दा अलिकता मोटिभेसनको पाटो पुगेन यो कुरा, र अब सुखद क्षणतर्फ लागौँ।
कहाँ?
नारायण कैलाश सिग्देल सर आइपुग्नुभयो, छोटो समय हामीलाई पढाउनु भएको हो। हामीलाई अलिअलि त्यो सम्झना तरङ्ग थियो, जस्तो खालको तरङ्गी त्यति बेला हुनुहुन्थ्यो त्योभन्दा बढ्ता तरङ्गी सर अहिले हुनुभयो। मलाई त्यस्तो फिलिङ भयो। र यो तरङ्ग नभएको मान्छे साहित्यिक बन्नै सक्दैन।
सही हो।
तपाईँ नाच्न नजाने पनि त्यो त्यतिकै त्यो जमजम नाचौँ नाचौँ जस्तो हुनुपर्छ त्यो मान्छेलाई, हो कि न? केही नखाए पनि भाङ खाएको जस्तो हुनुपर्छ त्यो मान्छेलाई, बल्ल न केही पढ्छ। हेर्नुहोस् त, अन्जनजीको चाहिँ हाम्रो त्यो एउटा सानो चुट्किला अरे, सानो एउटा मुक्तक भन्नुहोस् न, चुट्किला मुक्तक हो त्यो, 4 हरफको त्यो मुक्तकले च्वास्स छोयो।
4 हरफ हो।
हेर्नुहोस् यार, आइरहेको सन्दर्भ छोयो, कामको समय सन्दर्भ सबैलाई छोयो।
अँ।
र अब सबै जस्तो दाजु ईश्वरी पण्डित भन्छौँ हामी, सबैले चिन्दछौँ। हिजो मैले बेलुका भेटेको हुँ, साँझ हुँदा आइपुग्नु भएको हो। म भोलि यो कार्यक्रमलाई आएको बाबु, यो कार्यक्रम सकेर ठ्याक्कै फर्किने हो। तरङ्ग त रहेछ नि त, जुनपानी कालिका नगरपालिका वार्ड नम्बर 4-7 देखि हेर्नुहोस् त तरङ्ग भएर आएको होइन। र हामीले यसरी अब म हामीसँगै पढेको साथी एक हिसाबले हेर्दाखेरि एउटा स्वाद पनि छ, आफूलाई पढाउने गुरुहरू छुट्टै स्वाद छ है। अब यो बिचमा मैले यसलाई कस्तो समीक्षा भन्दाखेरिमा चाहिँ मेरो समीक्षाको बाटो जस्तो नयाँ पुस्ताका भाइ बहिनीहरूले जस्तो कविताहरू सुनाउनु भएको छ, खास गरी यहाँ बहिनीहरूको उपस्थिति एकदम खड्क्यो। हामीले के भनेका थियौँ भन्दाखेरि एकजना छात्र एकजना छात्रालाई ल्याउनुपर्छ है। किन भनेको यो समावेशिता हो, यो समावेशिता हो क्या।
त्यो हामीले त्यसै भनेको थियौँ। हो।
यो कुरालाई हामीले फलो गरौँ। तिनजना आउँ तर एकजना चाहियो क्या, छात्र चाहियो। यो कुरालाई हामीले अगाडि बढाउँ। र साहित्य, यो इच्छाकामना साहित्य प्रवाह भनेको हरेक कुराको विचार मन्थन। कृष्ण भाइ जानुभयो तर एउटा झड्का दिएर जानुभयो। जनप्रतिनिधिहरू के गर्लान्, के गरिरहेका छन्, हामी सुनिरहेका छौँ नि।